यो पढिसक्या हो हिजो, तर यसमा चाहिँ मुख्य कुरो भागवतको कथालाई श्रवण गर्नलाई विशेष गरेर मुख्य विधि के त भने भागवत श्रवण गर्दाखेरि भोजनले यदि विघ्न गर्छ, भोजन नखाँदाखेरि आलस्य लागेर कथै सुन्न पाइएन भने त्यो पनि काम लागेन। अनि भोजन धेरै गरेर चाहिँ आलस्य आयो भने त्यो पनि काम लागेन। त्यस कारणले गर्दाखेरि यहाँ सनत कुमारहरूले भन्दै हुनुहुन्छ, भोजनम तु वरम मन्ये कथा श्रवण कारकम नोपवास वर प्रोक्त कथा विघ्न करो। यदि कथालाई विघ्न गर्दछ भने त्यो उपवास वर न प्रोक्त, उपवास चाहिँ श्रेष्ठ होइन, बरु भोजन गर्नु नै श्रेष्ठ हो। यदि कथा श्रवण कारक छ भनेदेखि, कथा श्रवणमा विघ्न गर्छ भनेदेखि त्यो कथा, त्यो उपवास बस्नु चाहिँ राम्रो मानिँदैन। यसको मतलब के भने यदि तपाईँलाई भोजन दुई टाइम गरेरै दुई टाइम नगर्दाखेरि कथा सुन्न कुन बेला साँझ होला अनि भोजन गरौँला भन्ने खालको चाहिँ मानसिकता भयो भने भोजनको चिन्तन हुन्छ, भजनको चिन्तन हुँदैन। त्यो हुनाले हामीले कथा विघ्न गर्दैन, कथामा विघ्न हुन्छ भनेदेखि उपवास राम्रो मानिँदैन भनेर यो श्लोकले हिजो भनिदियो। अब हामी 44 श्लोकमा जान्छौँ। 44 श्लोकमा अब सप्ताह जसले व्रत लिएर बस्छ त्यो व्रतमा नियम चाहिँ के के हुन् त भन्ने विषयमा चाहिँ भोजन समेतको कुरा गरियो। मण्डप सजाउने, मुहुर्त हेर्ने, वक्ता कस्तो हुने, श्रोता कस्तो हुने आदि आदि। त्यसको लागि अब भन्दै हुनुहुन्छ। म एकचोटि भन्छु, हजुरले भन्नुहोला। सप्ताह व्रतिनां पुंसां
सप्ताह व्रतिनां पुंसां
नियमान् शृणु नारद।
नियमान् शृणु नारद।
विष्णु दीक्षा विहीनानां
विष्णु दीक्षा विहीनानां
नाधिकार कथा श्रवे।
नाधिकार कथा श्रवे।
आज उपस्थित हुनुहुन्न त को को यो शान्ताजी, हजुरले अलिकति ख्याल गर्नु पर्यो। यदि उपस्थित हुनुहुन्न भने उहाँहरूलाई चाहिँ एकचोटि सोध्नु पर्यो, यो मन लाग्दो तरिकाले आउने जाने। त्यसो गर्यो भने भोलि पर्सि पढ्न चाहिँ फलानुसँग पढ्यो भने आउने बेला केही आउँदैन। अब यो चाहिँ यसो ख्याल गर्नु पर्ला है शान्ता साधिकाज्यू।
हस्।
यो अलिकति आज थुप्रै मैले देखिरहेको छैन त। ल, अनि उहाँहरूलाई यदि अब रुचि छैन भने भागवतमा यो अनलिमिटेड जस्तै समय हो। अब हेर्दा हेर्दै ल हाम्रो यो 6 अध्याय पनि लगभग समापन हुँदैछ।
हजुर।
भागवतको महात्म्य झन्डै झन्डै 2 महिना भयो कि जस्तो लागेछ।
हजुर।
कति कतिदेखि सुरु गरे हाम्रो शान्ताजी?
हामीले असारको 20 गतेदेखि हो गुरुदेव।
ए, असारको 20बाट साउनको 20, एक महिना भयो। अनि भदौको 20 आउन लाग्यो क्यारे।
अब भदौको 20 गते हजुर।
लगभग 2 महिना हाराहारी, 2 महिना नपुग्दै सिद्धिने रहेछ यो। त्यही पनि बिचमा कुनै बेला नेटले डिस्टर्ब गर्यो, अब दुई चारवटा त बिदा भइहाल्यो होइन, नभए त्यो सर जाँदा 6 अध्याय सिद्धिसक्थ्यो।
हजुर। हो।
अलिअलि सोधपुछ पनि गरियो एक दुईवटा क्लासै पुरा, नभए यो सकिसक्थ्यो 6 अध्याय। अब यो 103वटा श्लोक छ क्यारे यसमा, अहिले आधा भयो लगभग यो 6 अध्यायमा। ल, यो सप्ताह व्रतिनाम पुंसाम नियमान शृणु नारद विष्णु दीक्षा विहीनानाम नाधिकारः कथा श्रवे। अब यो यसको अर्थ के त भनेदेखि अन्वयमा जाउँ। अन्वयमा पहिला अब हजुरहरूलाई यो सिक्नको लागि जस्तो मैले यो श्लोक अगाडि अस्ति पनि सोधेको थिएँ हजुरहरूलाई अलग अलगै, यो माथि लेखिएको जुन श्लोक छ हजुरहरूले यो पदच्छेद मात्रै हेर्नुहोस् है त एकचोटि। यो पदच्छेदलाई एकचोटि यसो निहालेर हेर्नु। यसमा हेर्दाखेरि कुन चाहिँ शब्दको अर्थ लाग्दैन लु भन्नु त। ल क्रमशः प्रकाशजी हजुर भन्नु त, मैले माथि लाइनले सोधेँ। प्रकाशजी भन्नु, त्यो माथि लेखिएका शब्दहरू मध्येमा कुन चाहिँ शब्दको चाहिँ तपाईलाई मूल अर्थ लाग्दैन? विभक्ति नमिलाउनु केही भएन, मूल अर्थ नलाग्ने कुन कुन छ लु भन्नु त?
हजुर हजुर
फ्याट कि फ्याट भनौँ न प्रभु। अर्थ लाग्दैन भनेदेखि नलागोस्, केही छैन।
हजुर।
नलाग्ने नलाग्ने कुन छ लु भन्नु त?
नलाग्ने त यो सबै यो एकचोटि हेऱ्यो भने त सर आउँछ गुरुदेव।
हजुर,
अर्थ जुन हुन्छ नि यो जस्तो अब त हजुरको चाहिँ अब नारद भनेको हे नारदजी भइहाल्यो, सप्ताहवर्ती नाम भनेको सप्ताहवर्ती लिने, यो सबै लेखेकै छ तलपट्टि। तर यो जो यसमा अप्ठ्यारो
यसमा नलाग्ने मात्रै भन्नु त, हजुरलाई नलाग्ने कुनै छ यसमा?
नलाग्ने कुनै पनि छैन गुरुदेव, यो अलिकति यो हजुर।
ल ल, पास पास। त्यसै अप्सरा ढकालजी, हजुरलाई यसमध्येमा यो श्लोक पदच्छेद हजुरले देख्नु भएको छ, यो पदच्छेदमा तपाईँलाई यसको अर्थै नलाग्ने कुन चाहिँ शब्द छ लु भन्नु त?
दुइटै लाइनको हो गुरुदेव।
दुइटै लाइनको लु भन्नु त।
अर्थै नलाग्ने भन्ने भन्दा पनि नारद शब्द चाहिँ नभए नि काम चल्ने हो कि।
होइन, मैले त्यसो भनिनँ, तपाईँलाई यो हटाउँदा हुन्छ भनेन। जस्तो सप्ताह शब्दको अर्थ आउँछ कि आउँदैन?
सप्ताह आउँछ।
हो, त्यस्तै गरेर अरू अरू पनि शब्द छन्, तपाईँलाई विभक्ति मिलाउन नआउला तर मूल अर्थ त आउँछ नि त। अधिकार शब्दको अर्थ के हो?
हजुर।
हो, त्यसरी हो। तपाईँलाई अर्थै नलाग्ने शब्द कुन छ लु भन्नु त? कुनै छ?
अर्थै नलाग्ने त छैन गुरुदेव।
छैन, ल सकियो। अनि हरिप्रसाद सिलवालज्यू लु भन्नु त, तपाईँलाई यो श्लोकमा अर्थै नलाग्ने कुन चाहिँ शब्द छ? विभक्त नमिले नमिलोस्, तर मूल अर्थ त बुझिन्छ नि त।
यसको अर्थ त बुझिन्छ गुरु।
ल ओके। त्यसो भए हाम्रो शान्त दाहालजी लु भन्नु त, हजुरलाई अर्थ नलाग्ने कुनै छ? कता जानुभयो? भागवत सुवेदी बाबु, सब म्युट गरेर बसेर त भएन नि, सोध्न लाग्यो बेला त अनम्युट गर्नुपर्छ कि हिँडेको अन्त्य अन्त्य। अनि होमजी लु भन्नु त, हजुरलाई
हजुर गुरुदेव, मलाई यो पुसाम चाहिँ अर्थ लाग्दैन।
यो पुमसाम लागेन है?
हजुर।
ल ठिक छ। यसमा चाहिँ यहाँ अब हजुरलाई एउटा लागेन। अब यहाँ सर त्यही लगाउन खोज्यो के भने सप्ताह भनेको 7 दिन, यो बुझिहालिन्छ।
हजुर।
व्रती नामको अर्थ नआए नआओस्, व्रत भन्ने बुझिहालियो। पुमसाम भनेको पुरुष अथवा व्यक्ति, मनुष्य, पुमसाम भनेको त्यो भयो। पुंसको अर्थ हो यो पुम, पुंसौ, पुंस नै पुमान, पुंसौ, पुमान, पुमांसौ, पुमांस, पुमांसौ, के पुमांसम, पुमांसौ, पुंसः, पुंसा, पुंभ्याम, पुंभि, यो सप्तमीको बहुवचन हो। यानि यो पुमान शब्दको नै सप्तमीको नै षष्ठीको बहुवचन हो, यानि पुरुषहरू भनौँ अथवा मनुष्यहरू। अब अरू त लागिहाल्यो, नियम मान्ने माने नियम भइहाल्यो, शृणु माने सुन्नु, नारदको अर्थ भन्नै परेन, विष्णु माने विष्णु भगवान, दीक्षा भने थाहा छँदैछ, विहीनानाम भनेको रहित भयो, विहीन शब्दको षष्ठीको बहुवचन भइहाल्यो हैन, विहीन भयो। न माने होइन, अधिकार भने अधिकार, कथा श्रव्य भने कथा भयो, श्रव्य भने सुन्नु हो।
सुन्ने।
अब यो यति अर्थ लगाइसकेपछि थोरै मेहनत गर्नुभयो भनेदेखि पहिला नेपाली अर्थ सर र पढे, हजुरले त्यो किताब छ होला, सर र पढ्नु, अनि पढिसकेपछि अनि यहाँ हेर्न लाग्यो, जस्तो यो मैले अर्थ लेखेको हो, यहाँ हजुरहरूको अगाडि छ यो अर्थ। हे नारदजी, अब सप्ताह व्रत धारण गर्ने मनुष्यहरूका नियमहरू सुन्नुहोस्। जसले भगवान विष्णुको दीक्षा लिएका छैनन् उनीहरूलाई कथा सुन्ने पूर्ण अधिकार हुँदैन भन्ने यो बुझिहालियो। अब यो बुझेपछि मूलमा सर्र गएर सप्ताह व्रतीनाम पुंसाम नियमान शृणु नारद।
हजुर।
हे नारद, सप्ताहको व्रत लिएका व्यक्तिहरूको नियम सुन। के सुन्नु त भने विष्णु दीक्षा विहीनानाम, वैष्णवी दीक्षा नलिएकाहरूले कथा श्रवे न अधिकार, कथा सुन्ने अधिकार छैन। सिद्धिको अर्थ कुनै भाष छैन।
अब यहाँ माथिबाट लाउँदा छुट्याउन त पर्ला, अप्ठ्यारो पर्ला हैन, छुट्याउन अप्ठ्यारो पर्ला। नियमान भने य त यहाँ छैन काहीँ पनि, यो त सन्धि हुँदाखेरि यकार बन्यो, नियमान शृणु नारद भयो। तो विष्णु दीक्षा विहीनानाम भने भगवानको कथा श्रवण गर्ने बेलामा दीक्षा लिनुपर्छ। गणेशजीको कथा सुन्न, जस्तो म गणेश पुराण सुन्ने भएर बसेँ भने गणेश मन्त्रको गुरुजीसँग त्यहाँ दीक्षा लिएर अनि त्यो मन्त्र जप्दै जप्दै कथा सुन्ने। वैष्णव पुराणहरू सुन्दा विष्णु दीक्षा लिएर सुन्ने। शिव पुराण सुनियो भने शिवको मन्त्र दीक्षा लिएर सुन्ने। अब होइन, हामी त भगवान विष्णुकै भक्त हौँ क्यारे, दीक्षा किन लिन रहनु पर्यो भन्दा दीक्षा भनेको निश्चित मन्त्रलाई ग्रहण गर्नु, त्यसलाई भनिन्छ दीक्षा। निश्चित मन्त्रलाई चाहिँ ग्रहण गर्नु। यद्यपि यो श्लोकहरूलाई लिएर कतिपय व्यक्तिहरूले यो पनि भन्नुहुन्छ, वैष्णव नभनिकन कथा सुन्नु हुँदैन भन्नुहुन्छ हैन। त्यो फेरि मेरो अलिकति अलग्गै पारा छ। कुरो के भनेदेखि वैष्णव भनेको अब शिवपुराण सुन्न मन लाग्यो अरे मलाई, म अब वैष्णव दीक्षा लिएको छु, मलाई शिवपुराण सुन्न मन लाग्यो, अब मैले फेरि को शिवको गुरुको दीक्षा लिन जाउँ त, समस्या भयो। सूर्य पुराण सुन्न मन लाग्यो कि त मैले भागवत सेवाहरू हेर्नै भएन, भागवत विष्णु पुराण पद्म पुराण लगायत सेवा योभन्दा अतिरिक्त हेर्नै भएन, सुन्नै भएन। कि सुन्ने हो भनेदेखि त दीक्षा लिनु पर्यो, मैले घरमा आयोजना गर्नु पर्यो भने दीक्षा लिनु पर्यो। त यहाँ चाहिँ विष्णु दीक्षा बुझिरहनु होला हजुरहरूले, यो नबुझ्दाखेरि फेरि भ्रम पर्छ। विष्णु दीक्षा विहीनानामको तात्पर्य के त भनेदेखि जुनसुकै यज्ञको शुभारम्भ गर्दा दीक्षा लिनुपर्छ। त्यो दीक्षा किन लिने भने त्यो जुन आचार्य मुख्य हुनुहुन्छ, जुन मुख्य त्यसको संयोजन गर्नुहुन्छ अथवा प्रवक्ता हुनुहुन्छ अथवा आचार्य हुनुहुन्छ, उहाँसँग चाहिँ किन लिने त भन्दा त्यो ग्रन्थ श्रवण गर्दा त्यो ग्रन्थको मूल मन्त्रलाई प्राथमिकता कुन चाहिँ मन्त्रलाई दिएको छ भन्ने कुरा त जसले कथा भन्छ त्यसलाई मात्रै थाहा हुन्छ। जस्तो श्रीमद् भागवतको विशेष गरेर यहाँ महात्म्यमा अघि योभन्दा अगाडि पढ्नुभयो नि हजुरहरूले, के अरे द्वादशाक्षर विद्या भनेर पढ्नुभयो नि हजुरहरूले, मैले भनेको कुरा बुझिरहनु भएको छ?
हजुर हजुर।
हजुर।
द्वादशाक्षर हो, नबुझ्नुभयो भन्नु है, फेरि अक्षर मात्र पढिन्छ विद्या पढिँदैन। अनि द्वादशाक्षर विद्या भनेर भनियो नि, यसको मतलब के रहेछ भनेदेखि भागवत श्रवण गर्दाखेरि द्वादशाक्षर मन्त्रको चाहिँ दीक्षा हुँदो रहेछ भन्ने कुरो त बुझियो। द्वादशाक्षर मन्त्रको चाहिँ विशेष गरेर भागवतमा अष्टाक्षरी मन्त्र पनि छ हैन, अनि त्यस पछाडि शङ्कर्षणजीको मन्त्र पनि छ, मत्स्य अवतारको पञ्चम स्कन्धमा मन्त्रै मन्त्र भरिएको छ, यस्ता मन्त्रहरू छन्। मैले जुन मन लाग्यो आज म के अरे मत्स्यको उपासना गऱ्यौँ, न जप गऱ्यौँ, भोलि कुर्मको, पर्सि वराहको आदि हुँदैन। यो ग्रन्थको मूल द्वादशाक्षर मन्त्र द्वादश स्कन्ध, द्वादशाक्षर मन्त्र द्वादश स्कन्ध। भागवतमा 12वटा स्कन्ध छन्। अनि त्यही हुनाले त्यो आचार्य र जुन मुख्य प्रवक्ता हुन्छ एकजनासँग दीक्षा लिनु पर्यो, यज्ञको दीक्षा लिएको, ज्ञान यज्ञको त्यो दीक्षा लिएको हो। त्यसमा चाहिँ फेरि अब वक्ता चाहिँ शिव पुराण पनि जानेको, भागवत पुराण पनि जानेको, अरू पनि जानेको, अब उसलाई चाहिँ शिवजी साह्रै मन पर्ने भनेर यो भागवत श्रवणको मुख्य कर्तालाई चाहिँ शिव दीक्षा दिनु हुँदैन। शिव मन्त्रसँग भागवतको जुन मन्त्रको, भागवतको श्रवणको जुन ऊर्जा हुन्छ त्यो फेरि क्रस हुन जान्छ। त्यो ऊर्जालाई क्रस नहोस् भन्नको लागि हो। यो वास्तवमै ऊर्जाकै खेल हो सबै। नभएदेखि हजुरले 7 दिन भागवत भन्दाखेरि न वेट बढ्ने, कति बुद्धि बढ्यो भनेर न नाप्नै सकिने। अब यहाँ त वास्तवमा हुन त यो ऊर्जा हो।
यो ऊर्जा चाहिँ अव्यक्त रूपमा हुन्छ। ममा कति बल छ भनेर जस्तो हजुरहरू हुनुहुन्छ, हजुरहरूलाई चाहिँ कसैले भन्यो तपाईँ कति बलियो हुनुहुन्छ भनेर सोध्यो भने कसरी भन्ने भन्ने ठाउँ छ? शान्ता दिदी हजुर भन्नु त, हजुरलाई चाहिँ हजुरको शरीरमा कति बल छ भनेर सोध्यो भने भन्न सक्नुहुन्छ? यो हुनुहुन्न कि हो शान्ताजी त हुनुहुँदो रहेछ। भागवत बाबु, यी भागवत बाबु पनि मोबाइल अन गरेर कतातिर लाग्यो?
जस्तो हनुमानजीलाई गुरुदेव अतुलित बल धाम भनिन्छ नि गुरुदेव।
हजुर हो, ठिक भन्नुभयो प्रकाशजी। अब हनुमानजीलाई बल कसले सम्झायो? जाम्बवानले।
हजुर।
समुद्र तर्ने बेलामा जामवन्तकै वचन सुहाए, सुनि हनुमन्त हृदय अति भाए, सायद यही हो जस्तो लागेको छ चौपाई। अनि हनुमानजीलाई कति बल छ, अब मलाई कसैले सोध्यो भने मैले कसरी भन्नु, होइन? त यसको मतलब के भने कुन बेला थाहा हुन्छ। अब जस्तो अहिले हामीले उठाउन नसकेको भारी अब कुनै बेलामा चाहिँ यस्तो जोस आउँछ, झुरुक्कै उठाइदिन्छौँ। त यो ऊर्जा हो। अब जुन हामीले 100 किलोको अथवा 80 किलोको भारी हामी हल्का भोजन गरेको बेलामा, बिहानको कसरत गरेको बेलामा उठाउँछौँ, अब त्यही चाहिँ फेरि पुरै पेट खाली छ, भोक लाग्यो बेला फेरि त्यही उठाउन सक्दैनौँ। त्यो यो भोजन गर्दा के हुन्छ? ऊर्जा बढ्छ। त्यो हाम्रा पुण्यहरू जति पनि कार्यहरू छन् यी सबै ऊर्जाहरू हुन्। अनि यो ऊर्जा क्रस गरेर चाहिँ श्रवण गर्नु हुँदैन, त्यसको अलग्गै रहस्य हुन्छ। यहाँ एकजना अस्ति हिजो कि अस्ति सुनाइरहनु भएको थियो, एकजना व्यक्ति मैले पनि भेटाएको, बडा राम्रै मान्छे हुन्, तर अहिले उनीहरूको चाहिँ लगभग लगभग दिमाग एकदम डिस्टर्ब भएको छ। म त प्रकाशजीका पठाइदिउँ पठाइदिउँ जस्तो लागिरहेको थियो भने, अब नजिक भएको त म पठाइदिइहाल्थेँ, अब पोखरा पऱ्यो।
हजुर। हजुर।
अनि मैले चाहिँ त्यो सोचिरहेको थिएँ तिनले कुन चाहिँ मन्त्र कसले जप गर्न लगाइदिएछ, तिनलाई लगाइदिएपछि ऊ लगभग उनको दिमाग एकदम डिस्टर्ब भयो।
हजुर।
म यहाँ भेट हुँदाखेरि मलाई मरौँ मरौँ जस्तो लागेको छ भन्छ, जबकि एकदम राम्रो केटो हो त्यो, मभन्दा लगभग होला त्यो केटो धेरै भए 30 वर्ष होला भयो होला।
हजुर।
अनि अब त्यो
हनुमानजीकै गर्न लगाइदिए हुन्छ गुरु उसलाई, हनुमानजीकै गर्न लगाइदिएपछि राम्रो हुन्छ।
हजुर त्यो कुन चाहिँले के मन्त्र जप्न, ऊ अलिकति जिज्ञासु पनि थियो, अनि कसैले के गर्न लगाइदियो, बिचराले जप गर्यो, अब भन्दा पनि भन्दैन के गर्यो भनेर, अनि गरे यो गर्यो भनेपछि बिगार्यो कि भन्ने हुन्थ्यो।
हजुर।
अनि त अब त्यो दिमाग डिस्टर्ब छ। त यसको मतलब के भने यो सबै के त भने जप गर्नु भने के भने अक्षरै हो। त्यो अक्षर जप गर्दाखेरि क ख ग घ ङ पढ्दाखेरि केही महसुस हुँदैन, त्यही जब मन्त्रको रूपमा आउँछ अनि फेरि असर गर्न थाल्छ। त्यही हुनाले हजुरहरूलाई भनेको यो सबै ऊर्जा हो। जति पनि अझै तपाईँहरू रगड्नुभयो भनेदेखि ढुङ्गा रगड्दै गएपछि त्यो चम्किलो भएर आफ्नै अनुहार देखाइन्छ। हो, यस्तै प्रकारको स्थिति आउँछ। त हजुरहरूले चाहिँ यो श्लोक मैले अलिकति लामो व्याख्या किन गरिदिएको भने यस श्लोकमा ठाउँ ठाउँमा विवाद आउँछ बेला बेलामा। एक ठाउँमा हाम्रै, म त सर्लाहीको हुँ होइन, अनि त्यहाँ एकजना हुनुहुन्थ्यो, उहाँले कथामा जे लेखाएको छ त्यही प्याट्ट, उनी भर्खर वैष्णव बनाएर रहेछन्। अनि उहाँले के भनिदिनु भने जो वैष्णव छैन त्यसले त यो भागवत सुन्नै हुँदैन भने। अब वैष्णवहरू त्यो बेलामा गाउँमा खास थिएनन्, अनि जो जो वैष्णव भने चाहिँ दीक्षा लिएका वैष्णव, तिलक लगाएका वैष्णव भनेर उनले भन्दै। अब त्यसो भए चाहिँ आएका श्रोताहरू सबै उठेर हिँड्दैछन्। अब परेन फसाद, अब के भनेर बोलाउने? फेरि मान्छेलाई कथा सुन्न आइज भन्दा हात जोडी जोडी बोलाउनु पर्छ, एउटा च्वास्स भनिदियो भनेदेखि जा भन्नै पर्दैन, उठेर आफै हिँड्छन्। अनि त्यस्तो अवस्था हुन्छ। त यहाँ विष्णु दीक्षा विहीनानां नाधिकार कथा श्रवेको अर्थ चाहिँ किन मैले यसो भनिरहेको छु भने तपाईँहरूले अगाडि यो हामी 6 श्लोक पढिरहेछौँ होइन, हो। अनि यो हजुरहरूले म भागवत यहाँ पल्टाएर हजुरलाई सुनाउँछु। यहाँ भागवतको महात्म्यमा एमा नवा पापकृतस्तु सर्वदा, यो चौथो अध्यायको भागवत हजुरहरूसँग छ भने एकचोटि खोल्नुहोस्। अनि चौथो अध्यायको 11 श्लोक होमजी हजुरसँग भागवत छ?
हजुर गुरुदेव।
भागवतको पुस्तक छ भने चौथो अध्यायको 11औं श्लोक हेर्नु त, भेट्नुभयो? ए महात्म्यकै
हेर्नु महात्म्यको।
हजुरहरूले पढिसक्नु भएको छ चौथो।
गुरुदेव लाइन गएर क्षमा प्रार्थी है म।
हजुर गुरुदेव।
ए लाइन गएछ, ल ल ल,
अहिले आयो आयो हजुर आयो।
ए ल एकदम राम्रो। ल हजुरले भेट्नुभयो त 11 श्लोक?
हस्, मैले पनि भेटेँ गुरुदेव।
हजुर।
हजुर हजुर।
ल 11 श्लोकमा भन्नु त होमजी, यो श्लोक बिस्तारो पढ्नु त के लेखेको छ?
ये मानवा पाप, ये मानवा पापकृत, ये मानवा पापकृतस्तु सर्वदा, ये मानवा पापकृतस्तु सर्वदा,
पढ्दै जानु न, ठिक भएन त्यो श्लोक मिलाइरहनु परेन, अक्षर शुद्ध पढे हुन्छ।
सदा दुराचारस्थ विमार्गगाः, क्रोधाग्निदग्धा कुटिलाश्च कामिन, सप्ताहयज्ञेन कलौ पुनन्ति रे ते।
ल हेर्नु है, सबैले हेर्नु भएको छ पुस्तक?
हजुर हजुर।
अनम्युट गर्नु त सबैले। अब यसमा के लेखेको छ त? ल हेर्नु, यही श्लोकमा हजुरले हेर्नु भएको छैन कि पुस्तक? फेरि श्रवण कुमार भएर भएन।
हेरेको छ गुरुदेव, हेरेको छ।
ल हेरिरहनु भएको छ है त। अब यहाँ के लेखेको छ भने ए मानवा पाप कृतस्तु सर्वदा, जसले सदा सर्वदा पाप गरिरहन्छ, सदा दुराचार रता विमार्गगा, सदा सर्वदा दुराचारमा रत रहन्छ र विमार्गगा भने कुमार्गगामी छ, क्रोधाग्नि दग्धा भने क्रोधरूपी अग्निले डढेको छ, कुटिल भने महाकपटी छ, कामिन भने काम वासनाले भरिएको छ।
हजुर
यस्ता व्यक्तिहरूले पनि कथा श्रवण गरे भने के हुन्छ रे? कलौ पुनन्ति ते। देख्नु भने यो कलियुगमा तिनीहरू पनि पवित्र हुन्छन्।
हजुर।
त्योभन्दा तलतिर अझै पनि लेखेको छ। भनेको तात्पर्य यो मैले किन उदाहरण दिएँ भने यो अहिले छैठौँ अध्यायको 44 श्लोक हामीले पढ्दा भगवानको कथा चाहिँ विष्णु दीक्षा नलिकन कथा नसुन्नु अथवा कथा सुन्न अधिकार छैन भनेर भन्दा अनि यी पापीहरू क्रोधाग्नि दग्धा कुटिलाश्च कामिनले वैष्णव बनेर कथा सुन्छन् त? सुन्दैनन् नि त।
हजुर
हो त यसको तात्पर्य के हो त भने मुख्य श्रोता चाहिँ जुन ग्रन्थको उसले श्रवण गरिरहेको छ हो त्यो ग्रन्थको जुन मुख्य देवता हुन्छ त्यो देवताको मन्त्रलाई चाहिँ उसले आचार्यसँग लिएर अथवा आफ्नो मुख्य प्रवक्ता या आचार्यसँग लिएर अनि त्यसले कथा सुनुन्जेलसम्म त्यो जप चाहिँ गरिरहनुपर्छ। र त्यो मन्त्र दीक्षा नलिकन कथा श्रवण गर्यो भने ध्यान अन्तै जान्छ। ध्यान अन्तै गएपछि कानले चाहिँ सुन्या हुन्छ तर सुन्दैन। कथा सुन्ने त्यही हुनाले मैले प्रवचन प्राय भन्ने गर्छु, कथा सुन्ने बेलामा हातमा माला लिने, जप गर्दै सुन्ने हो, जप गर्दै सुन्ने हो। जप गर्दै सुन्दाखेरि के हुन्छ भने ध्यान बाहिर जाँदैन। मैले भनेको कुरो त बुझ्नुभयो होला नि त।
हजुर गुरुदेव, मलाई पनि त्यो हजुर सोधौँ सोधौँ लागेको थियो, टिक्क बत्ती गयो। त्यो विष्णु दीक्षा बिना भन्ने यो साह्रै मलाई बुझ्न मन थियो, बुझियो।
हो, यो हो, यही कुरा हो। तर यहाँ जो हामीहरू ठिक छ, वैष्णव हामी दीक्षा लिएर एउटा इष्ट मानेर पूजा गरिरहेछौँ, ठिक छ, तर वैष्णवी दीक्षा नलिकन कथा सुन्नै हुँदैन भनेर त्यो बिचरा पापी अपराधीहरूलाई त फेरि दुःख दिइहाल्यो नि। हो, उनीहरूको पनि उद्धारको लागि हो नि त। अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समप्रभ, अनि त्यसै गरेर इह घोरे कलौ प्रायो जीवस्थासुरताङ्गत क्लेशाक्रान्त तस्यैव शोधने किम परायणम।
हेलो
भगवानका भक्त बनेर दीक्षा लिएर जप गरिरहेको छ सदा सर्वदा भने अब त्यो त असुरतामगत भन्न त मिल्दैन, त्यसलाई त असुर स्वभावमा गयो भन्न त मिल्दैन।
हजुर हजुर
अनि त्यसै असुर स्वभावमा जो गएको त्यस्तालाई पनि पवित्र पार्छ भनेर भन्ने, अनि एकातिर आएर चाहिँ विष्णु दीक्षा नलिकन कथा सुन्न पाउँदैन भनेर भनिदियो भने त त्यसले त दुई जिब्रे कुरा गरेको ठहरिन्छ। त्यो हुनाले दुइटै कुरालाई चाहिँ हामीले मिलाउने के गरी भन्दाखेरि जो यज्ञको मूल कर्ता बनेर बसेको छ त्यसले यज्ञको आचार्यसँग अथवा मूल प्रवक्तासँग उहाँहरूसँग चाहिँ मूल भाग जुन ग्रन्थ सुन्दैछ त्यो ग्रन्थको मूल देवता जो हुन्छ हो त्यो देवताको मन्त्रलाई ग्रहण गरेरै सुन्नुपर्छ भनेर यसको चाहिँ मुख्य कुरा हो। अब ग्रहण नगरिकन सुनेको छ भने अब होइन भगवान विष्णुको मन्त्र जप्नु भने अब भगवान विष्णुको मन्त्र त राम रामाय नमः पनि हो, क्लिङ कृष्णाय नमः पनि हो, होइन, अनि विष्णवे नमः पनि हो, नारायणाय नमः पनि हो। अब यो सबै मन्त्रै हो। अनि झन् सहस्रनाम
हजुर। ओम नमो भगवते, ओम नमो भगवते वासुदेवाय पनि हो होइन गुरुदेव?
हो, त्यो पनि हो, होइन।
हजुर।
अनि अब पञ्चम स्कन्धमा लेखेका विभिन्न मन्त्रहरू छन्, त्यो पनि हो। अनि भनेपछि त विष्णु भगवानको अब आज एउटा भोलि एउटा पढिदियो भने त बर्बाद हुन्छ। त्यो हुनाले एउटा मन्त्रमा यो यसको साइकोलोजिकल के अरे यसको प्रभाव पनि के हो भनेदेखि ध्यान दिएर सुन्नु है हजुरहरूले, यो बार बार भनिरहँदैन। यो मनोवैज्ञानिक प्रभाव पनि के हो भने 7 दिनसम्म एउटा मन्त्र त्यसले जपेर सुनिरहन्छ भने कथा सुनेर याद होला नहोला, तर 7 दिन जप गर्दा त्यसको मनमा अकस्मात त्यो मन्त्र घुमिरहन्छ कि त्यसको मन्त्र त्यो घुमिरहन्छ। हाम्रो शान्त साधिकाज्यूलाई त मैले सुनाएको थिएँ, अब मसँग पुरानो जोडिएकाहरूलाई पनि थाहा छ। मैले ऊ दृष्टान्त बनाएँ, यो हजुरहरूलाई काम लाग्छ भनेर। हाम्रो गाउँमा नारायण महायज्ञ भएको थियो। नारायण महायज्ञ त अखण्ड नारायण नाम सङ्कीर्तन हुन्छ। मलाई मेरो बुवाले लगेर नारायण महायज्ञमा राखिदिनु भयो, पालो दिएर। 24 घन्टामा 3 चोटि 2-2 घन्टाको पालो आउँथ्यो, लगेर राखिदिनु भयो। सानो माइक थियो, बजिरहन्थ्यो नारायण नारायण भनेर, नारायण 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 यही भजनहरू चलिरहन्थ्यो। हामी त्यही घरमा बस्थ्यौँ। लगभग 7 दिनको त्यो नारायण महायज्ञमा त्यो नारायण नारायण कानले सुन्दा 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 गाउँदा गाउँदा त्यहाँबाट 7 दिनको कार्यक्रम नारायण महायज्ञ सिद्धिएर घरतिर आउने बेलामा अब गाउँ गाउँमा त पहिला पहिला त रेडियो बजाउँथ्यो नि, रेडियोमा परबाट गीत सुन्दा पनि नारायण नारायण भनेर काना गुन्जिन्थ्यो क्या। ओहो, रेडियोले नारायण भनेर चाहिँ कहाँ अर्को ठाउँमा पनि नारायण महायज्ञ भइरहेको छ के हो भन्ने जस्तो लाग्थ्यो क्या। त्यो एउटा गुन्जन आउँछ। अब हाम्रै घरको छेउमा सप्ताह कसैले भनिरहेको रहेछ भने त्यो 7 दिन ठ्याक्क माइक बन्द भएपछि त्यो आवाज गुन्जिरहन्छ नि। हो, यो साइकोलोजिकल इफेक्ट हाम्रो हृदयमा भगवानको नाम परिरहोस्। किनकि 7 दिन भागवत सुनेर पनि यदि हृदयमा कुनै पनि प्रभाव परेन भने त्यसले सुनेकै होइन, त्यसले कथा सुने होइन, त्यसले अक्षर सुने हो। त्यो
हजुरले पढाउनु भएको कुरा पनि हाम्रो कानमा गुन्जिरहन्छ गुरुदेव। कुनै सबै कुरा त अब याद हुँदैन, केही केही कुराहरू हजुरले भन्नुभएको म नि विद्यालयबाट आउँदा जाँदा घरिघरि म त्यो कानमा आइरहन्छ हजुरले भन्नुभएका शब्दहरू।
ल ठिकै छ। त्यो यसरी गुन्जिनु यो के भनेदेखि हामीलाई यसले प्रभाव पार्छ। त्यस कारणले गर्दाखेरि कहिले पनि प्रवचन गर्ने बेलामा भगवान विष्णुको दीक्षा नलिकन कथा नसुन्नु भनेर भन्ने होइन। मूल कर्ताले चाहिँ दीक्षा नलिकन नसुन्नु। शिव पुराण सुन्नु छ भने शिव दीक्षा, गणेश पुराण सुन्नु छ भने गणेश दीक्षा, होइन? यस्तै कालिका पुराण सुन्नु छ भने काली दीक्षा, देवी भागवत सुन्नु छ भने देवी मन्त्रको दीक्षा। त्यो यज्ञभरि चाहिँ त्यो ऊर्जाले काम गर्छ। मन्त्र भनेको बीज हो, अनि यो भागवत सिङ्गो भागवत त बिउ होइन, यो त रुख हो। रुख पनि होइन, यो त फल हो। पिबत भागवतम निगम कल्पतरोर गलितम फलम भनेको छ, यो त फल हो। अनि हामीलाई अब जस्तो फल खाने बेला प्रसन्न मनले खाँदा अलग्गै हुन्छ, मन काचाकुचुक्क पारेर मुख बिगारेर खायो भनेदेखि स्वाद आउँदैन, त्यो रङ आउँदैन। त्यो हुनाले मन्त्रले चाहिँ हामीलाई, मन्त्रले एकातिर मन मननात्रायते इति मन्त्र, मननले मनन गर्दाखेरि नै रक्षा गर्दछ। एउटा कानले सुन्यौँ अनि भगवत भक्तहरूको सङ्गत पायौँ, चारैतिर आध्यात्मिक वातावरण भयो। यसले के गर्दछ भने त्यसको जीवन परिवर्तन हुन्छ र जीवन सकारात्मक जान्छ। कोही कोही तपाईँहरूले देख्नु होला, 7 दिन घरमा भागवत लाएर पनि एक नम्बरको रिसा पनि भइ नै रहन्छ, धर्मको भाव पनि पटक्कै मनमा हुँदैन। त्यो के त भने त्यसले विष्णु दीक्षा नलिकन भागवत सुन्यो। र आजकल फेरि गुरुजीहरूले यो कुरा फेरि प्राय सप्ताहमा मैले देखेको छु, त्यो दीक्षा दिँदैनन्, उनीहरूलाई पुराण भन्न पाए हुन्छ, तर वास्तवमा त्यो दीक्षाको विधि भनेको गोप्य विधि हो। यो गोप्य विधिहरू चाहिँ बुझेर दिनुपर्छ। ल तपाईँले यो मन्त्रलाई जप गर्नुहोस् भनेर निर्देशन दिनुपर्छ, तर दिँदैनन्। हो, नदिएपछि त 7 दिन पुराण जसको घरमा लाछ त्यसलाई दसैँ आउन पाएको छैन, बोको काट्न सुरु गरिहाल्छ। अनि त्यसको मनमा हिंसा सुरु हुन्छ। भागवत श्रवण गरेर पनि नारायण भन्न आउँदैन, के सुन्यो त त्यसले भागवत? पितृ तार्यो रे, पितृले टेलिफोन गरेर म तरे पनि भन्दैनन्। हामीलाई तरिएको महसुस केही हुन्छ भने त्यसको रङ आयो, नभएदेखि त आउँदैन। ल यो अर्थ त बुझ्नु होला।
अनि गुरुदेव यो भागवत गर्दाखेरि, शिवपुराण गर्दाखेरि यिनी यो जस्तो यहाँ श्रीमद् भागवत पाठ विधि भनेर अगाडिपट्टि विनियोग सहित, न्यास सहित, करन्यास सहित, अङ्गन्यास सहित यो सबै छ नि गुरुदेव।
हजुर हजुर हजुर,
यो प्राय ठाउँमा तपाईँको चाहिँ यो ठुलो ठुलो यज्ञहरू लगाएको ठाउँमा यो गर्दैनन् गुरुदेव, किन होला?
यो भोजन भट्टहरू हुन्।
यो सबै गर्नुपर्ने हो नि त खास। यहीँ पनि हाम्रो अस्ति शिवपुराण भयो गुरुदेव।
हजुर,
म त अब साँझदेखि बिहानसम्म त्यहीँ बसिराख्ने भएँ, तर कसैले पनि तपाईँको चाहिँ त्यहाँ गुरुले पनि तपाईँको चाहिँ गर्नु भएन, उहाँ कर्मकाण्ड गराउने उहाँहरूले पनि गराउनु भएन है शिवपुराणकै पनि के गुरुदेव।
र जेको पनि त्यहाँ म अब पाठ विधिमा लेखेको हुन्छ, लेखेको गर्नुपर्छ, नगरी हुँदैन, त्यो गर्नुपर्छ।
धेरै जान्ने गुरुहरू जेलमा पर्नु भएको छ हो के हो?
हो, त्यही हुनाले म अब यहाँ त हजुरहरूलाई पढाइरहेको छु, त्यही हुनाले म चर्किन्छु कि यिनीहरूलाई, यिनीहरू जो जो पनि देख्छु, अनि त्यसपछि पारा तातिहाल्छ आफ्नो पनि। त्यस कारणले गर्दा अरू अस्तु यो श्लोकको अब मैले यसको भावहरू जे थियो अरू त मैले सरसर्ती पढाएँ, यो मैले भन्नु नै पर्ने जस्तो लागेर हजुरहरूको हृदयमा कन्फ्युजन नहोस् भनेरै भनेको, बुझ्नुभयो होला ना।
मैले पनि गुरुदेव बुझेको, मैले पनि त्यस्तै बुझिरहेको थिएँ। विष्णु दीक्षा भनेको वैष्णवी दीक्षा नै हो क्या र, त्यो नलिने चाहिँ हुँदैन होला भन्ने। हुन त म त दीक्षित भएकै छु, तर यो के हो भनेर म यसमा अलमल परेकी थिएँ। हजुरलाई म सोध्ने पनि थिएँ, लाइन गएँ ठिक्क हजुरले ठ्याक्कै बुझाउनु भयो, साह्रै खुसी लाग्यो।
मेरो ब्रह्मले, मेरा गुरुहरूले र भगवत कृपाले जे मैले बुझेँ, हेरेँ मैले अगाडि पछाडि भागवत त लगभग लगभग भगवान्को कृपाले सबै गहिरा अर्थहरू त नआउलान्, मलाई पनि सबै आउँदैन, त्यो हेर्नै पर्छ। तर पनि भगवान्को कृपाले र भागवतको कृपाले चाहिँ यो कथाको सङ्गति छ कि छैन भनेर यो चाहिँ म हेर्ने गर्छु, म हेर्ने नै गर्छु, यो सङ्गत लागेको छ कि छैन। मलाई अझै पनि दुई तिनवटा कुरामा अझै डाउट छ, गुरुहरूलाई सोध्यो, अब त्यो विषयको छैन, लेखा पटाटाटाटा पढ्ने त त्यो सुगाले पढिहाल्छ नि भने त्यो अर्थै छैन। भागवत पढेर भागवतको सङ्गत गरेर हृदय छुँदैन भने त्यो भागवत सुनेकै भएन त्यसले। ल यो अर्थ त हजुरले बुझ्नुभयो होला है, यो मैले माथिबाटै सिधै अर्थ लगाइदिएँ है त। मैले अब अर्को श्लोकमा जाउँ। अब यो एउटा मैले भन्ने गरेको छु, भागवत भनेको साउन्ड मेडिसिन हो, यसलाई ध्वनि चिकित्सा पनि भनिन्छ। हजुरले मनमा यसो राखिरहनु होला, भागवत भनेको साउन्ड मेडिसिन हो, यो ध्वनि चिकित्सा अन्तर्गत पनि यसलाई राख्न सकिन्छ। यो ध्वनि चिकित्सा, चिकित्सा भनेकै उपचार। भागवतले के को उपचार गर्छ? भवरोग निवारण गर्छ अरे। अरू के के उपचार गर्छ भन्दा तपाईँहरूले अब याद गर्नु भएको छैन, याद नगरे विद्यार्थी परेपछि अनि आफूलाई पनि अलि अल्छी अल्छी लागेर आउनु थालिरहेछ। मैले अस्तिदेखि भनिहालेँ। भागवतको यहाँ अगाडि हजुरले पढ्नु भएको छ कहाँ भनेदेखि तृतीय अध्यायको 64 श्लोक। ल शान्ताजी हजुरले ठ्याक्क खोलेर पढिहाल्नु त ल एकचोटि, तपाईँहरूलाई म बुझाइदिन्छु।
हस्, कति अध्यायको भन्नु गुरुदेव?
तेस्रो अध्याय, महात्म्यको तेस्रो अध्यायको 64 श्लोक।
हजुर।
अरूले पनि हेर्दा हुन्छ, बुझ्नुहुन्छ तपाईँहरूले।
पढौँ गुरुदेव।
तेस्रो ल भन्नुहोस् त।
दुःख दारिद्र्य दौर्भाग्य पाप प्रक्षालनाय च काम क्रोध जयर्थं हि कलौ धर्मोऽयमीरितः।
हो, अब अनि यसैको तल्लो श्लोक भन्नु त हाम्रो के अरे प्रकाशजी 65 श्लोक पढ्नु त
अन्यथा वैष्णवी माया देवैरपि सुदुस्तेजा कथं त्याज्या भवेत् पुंभिः सप्ताहोत प्रकृतितः।
हो। ल, अब यही हो मुख्य। हामीले भागवत सुनेर पाउने के त? हाम्रो मनमा कुनै कामना छ भने 64 श्लोकले भनिदियो। हाम्रो मनमा कुनै प्रकारको कामना छैन भने 65 श्लोकले भनिदियो। 64ले के भन्यो? भागवत सुन्ने किन त भन्दा दुःख रूपी रोग हो। यो रोग हो के? यो रोग किन भन्यो भने रोग यसलाई भन्नुको मुख्य कारण के भने रोग जहिले पनि आउँछ र जान्छ। रोग आउँछ र जान्छ। कुनै रोग यस्तो छैन जो उपचारले ठिक नहोस्। हो, उपचारको प्रक्रिया मिलेन भने जिन्दगीभर सुगर र प्रेसर जस्तो चाहिँ बस्छ नै, होइन? तर उपचार ठिक मिलेछ भने यो जान्छ के। त रोग किन भनेको भन्दा जो आउँछ र जो जान्छ। त दुःख पनि के हो? यो आउँछ र जान्छ। दरिद्रता पनि आउँछ र जान्छ। दौर्भाग्य, मेरो त भाग्यै खोटो भनेर जिन्दगीभर भन्दैन। कुनै बेलामा ऊ कुनै समय त्यसको आउँछ, ओहो कति आनन्द आयो, मेरो भाग्य खुल्यो भन्छ, त्यो पनि रोग हो। अनि यो पाप भनेको पनि रोगै हो। यो पाप पनि आउँछ, पाप पनि जान्छ। पाप आउँछ किन? त्यस्तै गऱ्यौँ आयो, अनि यो देखिने चिज होइन फेरि। अनि जान्छ किन भने भगवानको कथा सुने पाप नष्ट हुन्छ भनेको छ, नदेखिकन आयो, नदेखिकन गयो। अनि काम क्रोध जयार्थमी, अब यो काम क्रोधको लाई जित्नको लागि पनि यो पनि आउने रहेछ। न त हाम्रो मनमा काम वासना 24 घन्टा हुँदै हुँदैन, क्रोध पनि 24 घन्टा हुँदै हुँदैन। यो भने रोग हो। त्यो भागवत के त भने भव रोग भने भवमा हुने खालका रोगहरू, मानसिक रोग, शारीरिक रोग, यो दुईटै रोग हो। मैले अलि व्याख्या गरिरहेको छु, फेरि धेरै पढाउनु भएन नभन्नु होला है। यो पनि पढाइ नै हो।
कहाँ त्यस्तै धेरै मूर्ख त छैनौँ नि गुरुदेव, हामीलाई नै कस्तो बुझाइ बुझाइ गर्नुभएको छ। मलाई त्यो ए मानव वा पाप भन्दाखेरि मलाई अस्ति नै आँसु झऱ्यो। मेरो पिताजीले पढ्नुहुन्थ्यो, कहाँको पढ्नुहुन्छ होला भन्ने लागेको थियो, अहिले भागवत पल्टाउँदाखेरि भेटियो।
हजुर, ल, अनि त्यही हुनाले यो के हो त भने रोग हो। यो रोगलाई के गर्ने भने रोगको उपचार गर्ने, होइन? रोगको हजुरहरूले कुनै पनि ग्रन्थमा यो पाउनुहुन्न कि तपाईँको ब्लड ग्रुप ए छ भने यो भगवानको कथा सुनेर ब्लड ग्रुप ओ हुन्छ भनेर कहीँ पढ्नुहुन्न, किनकि यो स्थायी हो, यो रोग होइन, यो स्थायी हो। जन्मिँदै आयो, मर्दा सिद्धिन्छ, स्थायी हो। अब जसले भगवानको कथा राम्ररी सुन्यो त्यसको आँखा कुहिरो कुहिरो रहेछ भने कालो हुन्छ, यो पनि कहिले सुन्नु भएन होला, हुँदा पनि हुँदैन। तर आयुर्वेदमा के के उपचार पद्धति हुन्छ त्यो अलिक क्लिष्ट भएर त्यो रसायन चिकित्सा अलग हुन्छ, हो त्यो अलग हो। तर सामान्यतया पुण्यदायी कर्महरू जति पनि गरिन्छ यसमा काहीँ लेखेको हुँदैन। नलेख्नुको कारण के त? सबै हुन्छ, भगवानको कथा सुन्दाखेरि त सबै प्राप्ति हुन्छ भनेपछि मेरो आँखा एउटा फुटेको थियो बन्थ्यो, त्यो भन्नुपर्ने नि त। केही केही कुराहरू स्थायी हुन्छन्, केही केही कुरा रोग हुन्छ। हामी यो भागवत किन भने भवरोग निवारण गर्ने। भव भनेको संसार, संसारमा हुने रोग के के हुन् भने यही हो, शारीरिक तापत्रय विनाशाय, यही पढ्यौँ हामीले। शान्ता साधिकाजी सुनिरहनु भएको छ? मोबाइल छोडेर कुद्नु भयो जस्तो। यो भवरोगलाई निवारण गर्नको लागि हामीले यो सुन्ने। अब रोग निवारण गर्ने भनेपछि त डाइट पनि चाहियो, होइन? त्यही हुनाले हामीले यहाँ पहिलो डाइट के भन्यो भनेदेखि विष्णु दीक्षा विहीनानाम मुख्य डाइट यो भन्यो। अब अरू खुद्रे डाइट के छ त? अब त्यो के के खानपान बार्नुपर्ने हो त भन्दा अब बल्ल यहाँ सुनाउँदै हुनुहुन्छ। यसरी हजुरलाई बुझाउँदाखेरि अझै राम्ररी बुझ्नुहुन्छ भनेर मैले यसलाई यसरी लिएँ। अब नभएदेखि कानले सुन्नियो ब्रह्मचर्य बसेर के मतलब भएर?
अब कानले सुन्ने हो, ध्यानले सुन्ने हो, अनि पातमा खानु भनेको छ। पाता किन खानु पर्यो? पाता खाएर चाहिँ कथा सुन्न मन लाग्ने अनि त्यसो थाला खाँदा चाहिँ नलाग्ने भन्ने हुन्छ र काहीँ? हुँदैन नि त। त्यस कारणले गर्दा रहस्य के हो त भने रोग निवारण गर्ने हो। रोग निवारण गर्नको लागि डाक्टरले यसो खानु यसो नखानु भन्नुको अर्थ के त भने दबाईले चाँडो काम गरोस् भनेर नै भन्छ। त्यस्तै प्रकारले यहाँ के भन्छ भने, अब भन्नु है, म एकचोटि भन्छु, हजुरले भन्नु। ब्रह्मचर्य मध सुप्तिः
ब्रह्म
ब्रह्मचर्ये मद सुप्ति
पत्रावल्यां च भोजनम्
पत्रावल्यां च भोजन
पत्रावलश्च भोजनं
कथा समाप्तौ भुक्तिं च
कथा
तथा समाप्तौ भुक्तिं
तथा समाप्तौ भुक्ति च
कुर्यान् नित्यं कथाव्रती।
कुर्यान्ति नित्यं कथावती।
कुर्यात् कथा
अप्सरा ढकालज्यू, हजुरले बुझिरहनु भएको छ?
एकदम बुझिरहेको छु गुरुदेव। मैले एउटा कुरा भन्न खोजेको थिएँ, यहाँ बिचमा कुरा काट्न नसक।
ल भन्नु त।
हजुरले साउन्ड हिलिङ भन्नुभयो भागवतको सबै कुरा होइन, मलाई मेरो जीवनमा घटिरहेछ। मलाई त्यो भागवतको मण्डपमा बसेपछि जब गुरुदेवहरूले लय हालेर यो वचनहरू भन्न थालेपछि मलाई आफसे आफ भित्रबाट डाँको छुट्छ गुरुदेव। अब हजुरको कथामा आएर
हजुरलाई त्यो पठाइदिइरहेको छु, त्यहाँ परिवारको नाम र जन्ममिति पठाइदिइरहेको छु, त्यो एकपल्ट हजुरले
ए हजुर हजुर,
हुन्छ मलाई, अनि एकदम म ध्यान दिएर सुनिरहेको छु।
मिलाइदिनुहोस् है।
ए त्यही हो, भागवत साउन्ड मेडिसिन नै हो। यो ध्वनिद्वारा उपचार हुन्छ। उपचार एक प्रकारका हुँदैनन्, उपचार रोग एउटा, उपचार धेरै। सङ्गीतद्वारा उपचार हुन्छ, एलोपैथिक उपचार, एक्युप्रेसर उपचार, एक्युपङ्क्चर उपचार, आयुर्वेदिक उपचार, होमियोपैथिक उपचार, अनि यस्तै गरेर के अरे अर्को तन्त्र मन्त्रद्वारा उपचार, उपवासद्वारा उपचार, सूर्यनारायणको किरणद्वारा उपचार, रङद्वारा उपचार, अनि मन्त्रको जपद्वारा उपचार, ग्रह शान्तिद्वारा उपचार। यस्ता रोग एउटै हो, तर त्यसलाई ठिक गर्नको लागि विभिन्न प्रकारका उपचारहरूमध्ये यो ध्वनि चिकित्सा हो। ध्वनि चिकित्साले यो एउटा ध्वनि परिरहँदाखेरि तपाईँको शरीरमा जो बिग्रेका ऊर्जाहरू त्यो आफै निष्कासन हुँदै जान्छन्।
त्यही।
जय भन्दा पाप बुढेर गए भनेर भन्छ नि, त्यो उत्साह उमङ्ग जुन छ त्यसले हृदयमा प्रफुल्लता ल्याउँछ के। पाप भनेको अँध्यारो हो। त्यो प्रफुल्लता जब आउँछ अनि म पापी हुँ, म अधर्मी हुँ भनेर यो मानसिकता जान्छ। हजुरले कतिको याद गर्नुभएको छ? मान्छेहरू मर्ने बेलामा मुखा तुलसी पत्र र शालिग्रामको जल हालिदियो भनेदेखि वैकुण्ठ जान्छ भनेर भनेको छ। अब म एउटा सोध्न चाहन्छु, होइन, मनमा एउटा विचार, अब मान्छे जिन्दगी पाप गर्यो, मर्ने बेला तुलसी पत्र हालेर त वैकुण्ठ जाला र? यो एउटा प्रश्न हो। जिन्दगीभर पाप गरेको छ, दुनियाँ लुट्या छ, अनि त्यस पछाडि त्यो होला संयोग त्यस्तै पर्यो, घरका मान्छे ऊ एउटा मूर्ख थियो, सबै ज्ञानी नै थिए होलान्, कसैले ल्याएर भगवान्को नामै सुनाइदिएला, कसैले अब मुखा ल्याएर तुलसी पत्रै हालिदिएला, केही वैकुण्ठ जान्छ? यदि जान्छ भने भगवान् कसरी न्याययुक्त हुनुभयो, होइन? यदि जाँदैन भने किन लेख्या हो? यी कुराहरू हुन्छन्। त्यस कारणले गर्दा यो एउटा यसको पनि कुनै दिन विवेचना गरौँला। अहिले अब समय पनि ठ्याक्क थोरै हुन लाग्यो, दुई चारवटा श्लोक लिउँ कि भन्ने विचार गरे हुनाले। अब यहाँ पहिलो डाइट के त भनेदेखि ब्रह्मचर्य मध सुप्ति पत्रावल्याम च भोजनम। यसले के भन्दैछ भने कथाव्रती भने कथा सुन्नेवाला। अब हजुरले अर्थ लाउने बेला पनि यहीँ हेर्ने हो पहिला पदच्छेदमा, यसमा कुन चाहिँको लाग्दैन भनेदेखि अनि तलतिर हेर्ने हो। त्यसो गर्ने बानी गर्नुपर्छ। अब पहिला माथि नै हेर्ने, अनि त्यो कुन चाहिँ शब्दको अर्थ लागेन तल लेखा छँदैछ, अनि हेर्ने गर्नुपर्छ, अनि जोड्नुपर्छ। ल अहिले मैले सरसर्ती लिएर गएँ। कथाव्रती भने कथा सुन्नेवाला व्यक्तिले, जुन मुख्य श्रोताले वक्ता कथाको व्रत लिनेले प्रतिदिन, नित्यम माने प्रतिदिन, ब्रह्मचर्यम अधसुप्ति। ब्रह्मचर्य भनेको ब्रह्मचर्यको व्रत लिनु पर्यो। ब्रह्मचर्यको व्रत किन लिनु पर्यो भने यहाँ ध्यान केन्द्रित गर्नको लागि हो कि मुख्य रूपले।
ध्यान किन केन्द्रित भने ब्रह्मचर्यको स्खलन भन्नको मतलब उसले सहवास गर्ने इच्छा गर्नु यही भयो, अथवा कोही राम्री आई कोही राम्रो आयो भने त्यतातिरको चिन्तन भयो। कहाँ नारायणको चिन्तन गर्ने बेलामा कहाँ मायाको चिन्तन हुन्छ। त्यो मायाको चिन्तन नहोस् भन्नको लागि ब्रह्मचर्य मैले 7 दिन यतातिर मैले ध्यान दिनु हुँदैन भन्ने यो मानसिकतालाई तयार गर्नको लागि ब्रह्मचर्यको पालन एउटा। जस्तो क्रियापुत्री बस्छन्, अब त्यो बेलामा त एक्लै बस्या हुन्छ, ओम ब्रह्मचर्यको पालन। अनि अर्को अधसुप्तिम, फेरि यहाँ ब्रह्मचर्य भने ब्रह्मले विवाह गर्दैन के, ब्रह्म भोक्ता होइन, ब्रह्मकर्ता पनि होइन, त्यो हुनाले ब्रह्मचर्य हुनु भने हो। ब्रह्म भोक्ता पनि होइन, ब्रह्मकर्ता पनि होइन, ब्रह्मद्रष्टा हो, ब्रह्म ब्रह्म नै हो। त्यो हुनाले आफूले हेर्ने मात्रै बस, त्यसमा लिप्त हुने होइन। अधसुप्ति, भुइँमा सुत्ने रे, खाटमा होइन। भुइँमा किन सुत्ने? जमिन आमा हो, आमाको काखमा सुत्दा जति माया हुन्छ त्यति खाटा हुँदैन। अनि मङ्गल ग्रहको दशा बिग्रेको रहेछ भने खाटा कहिले सुत्नु हुँदैन, खाटा सुत्यो कि बिग्रियो। त्यो हुनाले जमिनमा सुत्नु एकदम राम्रो। अनि पत्रावल्याम माने पातका आवली भनेको घेराहरू, पातमा टपरी वा पत्तलमा भोजनम भोजन गर्नु। र कथा समाप्त हो, अनि कुन बेला खानु त? सुन्दै खाँदै गर्दा भइहाल्छ। नै नै, कथा समाप्त भुक्तिम कुर्यात, भगवानको गुणानुवाद श्रवण गरिसकेपछि अनि मात्र भोजन गर्नु। यो कथा सुन्नेवालाको सामान्य नियम भयो। अब अगाडि जाउँ। के के नखानु त भन्दा द्विदलं मधुतैलं च
द्विदलं मधुतैलं च
गरिष्ठान्नं तथैव च
गरिष्ठान्नं तथैव च
भावदुष्टं पर्युषितं
भावदुष्टं
जह्यान् नित्यं कथाव्रती।
जह्यान् नित्यं कथाव्रती।
भावदुष्टं पर्युषितं जह्यात् नित्यं कथाव्रती। एकैछिन है, मेरो यहाँ मैले चार्जरै अघि हतार हतारले चार्जर लाउन बिर्सेछु, ब्याट्री डाउन हुन लाग्यो। ल यो श्लोकलाई यसो पढ्नु त कसैले फेरि।
भनौँ गुरुदेव।
हुन्छ।
द्विदलं
द्विदलं मधुतैलं च गरिष्ठान्नं तथैव च भावदुष्टं पर्युषितं जयान्नित्यं कथाव्रती।
एकदम राम्रो। यो हकारको उच्चारण आउनुपर्छ। जह्यान नित्यम कथाव्रती यसरी भन्नुपर्छ। ल अगाडि जाउँ। के के खानु हुँदैन त भन्दा कथाव्रती माने कथा सुन्ने व्यक्तिले, नित्यम माने प्रतिदिनै, दुई दलम माने जुन अन्नको दुईटा दल हुन्छ त्यसलाई दाल भनिन्छ। जुन अन्नको दुईटा दल हुन्छ नि, जस्तो चना, चनाको बोक्रा उतारिदिएपछि दुईटा फ्याक्लक्क निक्लिन्छ, त्यसलाई दाल भनिन्छ। चना, रहर, मास, मुङ जे हुन्छ दुई दुई दल हुन्छ कि यसमा, धानको हुँदैन होइन। अब यिनीहरू एक दल हुन्, त्यो हुनाले फापरलाई व्यक्तिहरूले पवित्र मानेर किन खान्छन् भने त्यो दुई दल होइन, एक दल हो। फापरको दुई टुक्रा हुन्छ र हुँदैन नि। दुई दल, दुई दल भनेको दुईवटा दल भएकोलाई दुई दल दुई दल भन्दा भन्दै दाल भयो। अनि मह पनि सेवन नगरौँ, महमा पनि नसा हुन्छ, मह पनि सेवन नगर्नु। अब पञ्चामृतहरूमा ठिकै भयो, तर छुट्टै महन धेरै नखानु। तेल, त्यो घारे मौरीको मह त झन् बढी नसा लाग्छ भन्छन्। अनि तेल भयो। अनि त्यस पछाडि गरिष्ठ अन्नम, भारी अन्न। गरिष्ठ अन्न माने मसलाहरू आदि हालेर बनाएको अलि भारी अन्न होइन, हल्का भोजन हुनुपर्छ, नभए पेटले पचाउँदैन। बिहान चाँडै उठेर नुहाइधुवाइ गरेर बस्नुपर्छ, अनि पेट सफा भएन भने दिनभरि अल्छी लाग्छ। त्यो हल्का अन्न होस्। तथैव त्यसै गरी भावदुष्टम, हेर्ने बित्तिकै दिक्क लागोस् होइन, अब दिङदिङ लाग्ने खालका अन्नहरू, अनि नराम्रो भावनाले कसैले पकाएको रहेछ भनेदेखि अब त्यो त थाहा हुँदैन अर्काको भावना, तर यहाँ भावदुष्ट माने हेर्ने बित्तिकै आफूलाई चाहिँ नखाउँ नखाउँ भनेर के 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 लाग्छ हो, त्यस्तो भयो भने पनि नखानु। पर्युषितम माने बासी भोजन, पर्युषितम नयाँ शब्द हो, बासी भोजन, यो पनि नगर्नु। जयात भने त्याग दिनु, बासी भोजनलाई त्याग दिनु, भावदुष्ट अन्न भोजनलाई त्याग दिनु, गरिष्ठ अन्न त्याग दिनु, तेल नखानु, मह नखानु, दाल नखानु, अनि त्यस पछाडि नित्य नै यो कार्यहरू गर्ने गर्नु भनेर यहाँ उल्लेख गरिएको छ। ल आजलाई यति नै गर्नु पर्ला जस्तो लाग्यो, यति नै रिभ्यू गर्नु होला। अब बिस्तारै बिस्तारै यो अध्याय पनि सकिन्छ। ल प्रार्थना गरौँ है त।
हवस् गुरुदेव।
यदक्षरपदभ्रष्टं
यदक्षरपदं
मात्राहीनं च यद् भवेत्
मात्राहीनं
तत्सर्वं क्षम्यतां देव
तत्सर्वं क्षम्यतां देव।
प्रसीद परमेश्वर।
प्रसीद परमेश्वर।
हरे राम हरे राम
हरे राम हरे राम
राम राम हरे हरे।
राम